लाइक, सेयर, सब्सक्राइब अनि त्यो घन्टी पनि थिच्न नबिर्सिनु होला नि फेरि।
नाकको डाँडी भाँचिया भनेर पत्रकारलाई भनिहाल्यो। अब यो ह्यान्डी प्लसको के काम? फालिदियो। ए
A few minutes later.
तपाईँले त आफ्नै भान्जा ज्योतिषको नाकको हड्डी नै भाँचिदिनु भयो रहेछ त।
तपाईँ मेजरको जस्तो पदमा बसिसकेपछि बाँदरको जस्तो चर्ती कला देखाउन मिल्छ?
के छ भने मैले अति नै भएपछि हान्द्या हो। के छ?
अति नै भएपछि हानिदिएको हुँ भनेर हुन्छ र आफ्नै ज्योतिष भान्जालाई त्यही पनि नाकको डाँडी भाँचिने गरी।
बिचरा मुखै बाङ्गो भएर हामीलाई भन्न आउनु भएको थियो।
आउनु भएको थियो रे। त के छ भन्दाखेरि त राति सँगै सुतेको बेलामा भान्जाले एउटा खुट्टो ल्याएर भुँडीमा प्वाक्क हान्ने, अर्को खुट्टो ल्याएर फेरि 12:30 बजे नियत बस हिसाबले भुँडीमा प्वाक्क हान्ने, त्यस्तो पाइन्छ? हुँदा हुँदा राति त नाकको प्वालमा औँलै ल्याएर घुसार्ने, सहनेको पनि सीमा हुन्छ नि। यो कहाँको नियम हो? बताइदिनुहोस्, कहाँको नियम हो यो?
लोजा नियम होइन भनेर यत्रो ज्योतिषमाथि हातपात गर्नु मिल्छ?
तपाईँ त्यो मेरो ज्योतिष भान्जाको बारेमा कुरा गर्दै हुनुहुन्छ क्या? तपाईँलाई थाहा छ त अर्काको भविष्यवाणी अड्कल गरेको भरमा मिल्छ मिल्दैन थाहा छैन, देखेको भरमा जसले पनि भन्न सक्छ, सक्दैन? तपाईँ बायस्ड हुनुभयो। You are biased. I don't love you, I hate you.
बल्छ भन्दैमा मान्छे कुट्ने प्रयास गर्ने।
त मान्छे कुट्ने प्रयास होइन, मान्छे नै कुटिदिन्छु।
Run.
यो वर्ष भूकम्प आउँछ आउँदैन नेपालमा?
भूकम्प कन्फर्म आउँछ, स्योर आउँछ, 101% आउँछ। म त्यत्रो पढेको मान्छे, त्यत्रो जानेको मान्छे, यो देश हल्लाएको मान्छे, पत्याउनु न, आउँछ भूकम्प आउँछ। तपाईँले पत्यार लाग्दैन भने जेललाई भन्नुहोस्, पुलिसलाई भन्नुहोस्, मलाई ल जेल हाल्नुहोस्, एकदम आउँछ भूकम्प, स्योर आउँछ। बिहे भएको छ
भएको छैन।
भएको छैन। अहिले कहाँ आउँछ त? बिहे भएपछि आउँछ भूकम्प। अहिले त हुन त सानोतिनो कम्पनहरू त युवा केटाहरूले लिएर आउँछ होइन, तर आउनु चाहिँ तपाईँको चाहिँ बिहे गरेपछि आउँछ, अहिले आउँदैन। तर आउने चाहिँ कन्फर्म छ, 101% आउँछ।
नेपालमा प्लेन सिलेन खस्ने के छ यो वर्ष?
प्लेन एकदम मजाले बेस्को न खस्छ। कसरी खस्छ थाहा छ? कहाँ खस्छ थाहा छ? थाहा छैन। तर क्वेसन चाहिँ एकदम तपाईँले दामी सोध्नुभयो क्या। यो क्वेसन तपाईँले अघि मनमा लागेको जस्तो चाहिँ मलाई अघि नै लागिरहेको थियो होइन। अब जाने मान्छे के फ्याट्टै भनिहाल्नु भनेर क्या। तर प्लेन चाहिँ यस्तो दामी तरिकाले खस्छ होइन, तर खस्छ। अरू नजाने मान्छेहरूले चाहिँ खस्छ भन्छ, तर हामीले चाहिँ ल्यान्ड भन्छ क्या। एयरपोर्टमा ल्यान्ड हुन्छ होइन, तर धेरै खसिरहेको हुन्छ, एयरपोर्टतिर खसिरहेको हुन्छ। त्यही हो। राम्रो छ है तपाईँको क्वेसन।
फेरि आउनुभयो होइन? त के छ भन्दाखेरि पत्रकार भई भन्दैमा नाना थरी मामा चकाडी गाली गर्ने तपाईँहरू, हातमा कलम छ भन्दैमा जे पनि लेखिदिने, त यस्तो जङ्गलमा ल्याएर मेरो कार्यकक्षमा आएर अन्तर्वार्ता पनि लिन सकिन्थ्यो। यहाँ ल्याएर यस्तो घना जङ्गलमा ल्याएर अन्तर्वार्ता गर्ने, नाना चकारी सोध्ने, कुट्ने भन्ने, के छ? तपाईँहरू त खत्तम हो क्या?
तपाईँ पत्रकारहरूकै नाक भाँच्नु हुँदो रहेछ, अरूको त के कुरै छोडौँ, अनि के गर्ने त?
हो, यसरी संयम भएर प्रश्न राख्न पनि त सकिन्छ नि। आफ्नो ठुलो बुवा जस्तो मान्छे, काका जस्तो मान्छेलाई यस्तो उग्र रूप आगो बलेको हो, पत्रकार भन्दैमा जे पनि भनेको छ ठाँटिएर, संयम हुन सिक्नुहोस् है। के छ भन्दाखेरि
अनि किन हान्नु भएको त भन्नुहोस् न त।
ल भाइ फेरि त्यही कुरा गर्छ, ए भाइ फेरि त्यही कुरा गर्छ, सुन्ने धैर्यता तिम्रो छैन, सुन्ने धैर्यता राख तिमी पहिला, फेरि त्यही कुरा गर्छ।
नेपालमा सनी लियोनी आउने भन्थ्यो, त्यो चाहिँ कहिले आउँछ होला नेपालमा?
सनी लियोनी आउँछ, आगो आइगर्छ। सरकारले बन्द गरेर के भयो? तपाईँ मोबाइलमा हेर्नुहोस् न, फोन बन्द गरेर हुन्छ, यहाँ केही टेन्सनै छैन। यो ज्योतिषी, मेरो ज्योतिषीले के भन्छ भने VPN on गर्नुहोस्, टक्क मोबाइलमा हेर्नुहोस्, तपाईँको कोठामा, बाथरुममा, बेडमा, खाटमा जहाँ पनि आउँछ। होइन तपाईँ सोनी लियोनको पुरै हटली फ्यान हो क्या हो भने?
त मेरा भान्जा ज्योतिष भन्दै हिँडे, उल्टो सुल्टो कुरा गरेर दुनियाँको भविष्यवाणी गलत भन्न पाइन्छ? संविधानले छुट दिएको छ? उल्टो सुल्टो भन्ने, ज्योतिष भन्ने, भविष्यवाणी गर्छु भन्ने, अर्काको अनुहार पढ्ने, पैसा पढ्ने, उल्टो सुल्टो हुन पाइन्छ? त्यही हो।
कसको भविष्यवाणी उल्टे गर्नुभयो त? उहाँ त नेपालकै नम्बर 1 ज्योतिषी हो त।
त्यही त, अनुहार हेरेर भविष्यवाणी गर्ने मान्छेलाई त्यस्तो भन्नुहुन्छ?
के न्यु खोजेको तिमीले? के न्यु खोजेको तिमीले? तिम्रो मुख भात दिउँ? अरूको नाक भातिने तिम्रो फेरि मुख भात दिउँ? नाना थरी कुरा गर्छ यार, ब्लड प्रेसर हाई गर्छ यार मान्छेको। मेजर हुँ, ठाउँमा भएर ठाउँमा रहेर क्वेसन गर्ने, अन्डो सन्डो क्वेसन गर्ने होइन। कस्तो गलत छ क्या तपाईँ?
Sorry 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 sorry.
Sorry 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 sorry.
त म भन्दैछु त के छ भनेदेखि मेरा भान्जाले ज्योतिष गरेको पहिलो व्यक्ति नै मै हो। त भान्जाले के भने, मामा यसपालि चाहिँ तपाईँको भान्जा छोरा फिक्स हुन्छ भनेर भने। अब होला नि त भान्जाले भनेको, अब भविष्यवाणी गर्ने मान्छे अब होला भन्ठानेर पसलबाट काजु र किसमिस धेरै किनेर ल्याएर प्रयास पनि गरेँ मैले। पछि जन्मिन्छ छोरी, 6-7वटा छोरी भइसक्यो। तपाईँले पालिदिनुहुन्छ अब? अनि तिनलाई नकुटे कसलाई कुट्ने? गलत भविष्यवाणी गर्ने, उल्टो उल्टो भन्ने, आफ्नो मामालाई ढाँट्ने। यो त एउटा सामान्य कुरा भयो। एक दिन के भयो, राति 11 बजे म युट्युबमा टम एन्ड जेरी हेरेर बसिरहेको थिएँ। म थोडा रोमान्टिक पनि मान्छे छु के। अनि टम एन्ड जेरी हेर्दाखेरि भान्जा आएर मामा आज हामी ठमेल जाउँ भने। त ठमेल किन जाने, म बिहे भइसकेको मान्छे, म जाँदिनँ भान्जा भनेको अन्ड सन्ड कुरा गरेर तपाईँको भविष्य भोलि गलत हुनसक्छ, तपाईँ भोलि मर्न सक्छ भन्नेसम्म च्यालेन्ज दिएर मलाई ठमेल लगे। अनि ठमेल लगेर एकछिन सोफामा राखेँ। सोफामा राखेपछि होला नि त भान्जाले केही अब कफी सफी अर्डर गर्लान् भनेर भनेको त छेउभरि केटी ल्याएर राखेँ। केटी मेरो अगाडि केटी ल्याएर राख्ने, केटी ल्याएर राख्ने, छान्नुहोस् मामा भने। अब म केटी छान्ने, माइजूले थाहा पायो भने के हुन्छ भान्जा भनेको, केही हुँदैन, कसैले थाहा पाउँदैन भने। त्यसपछि म एकछिन चुप्पो लाएर एकछिन म घोसे मुन्टो लाएर बसेँ, किनकि मेजर जस्तो मान्छे हो। त्यसपछि भान्जा कोठाभित्र कता छिरेका थिए, पुलिसले आएर मलाई लग्यो। मेरो बेइज्जत भयो कि भएन? भान्जाले कत्रो ठुलो बेइज्जत गरे मेरो। अनि त्यसलाई नहान्ने कसलाई हान्ने? कसलाई हान्ने? आफ्नो भविष्यवाणी थाहा छैन, पुलिसले कतिखेर लान्छ कतिखेर समात्छ भन्ने कुरा भविष्यवाणी उसलाई छैन। अन्त राति सुत्दाखेरि खुट्टा बोकाउने, जिउ बोकाउने, मामालाई लो पारिदिने, मामालाई लो पारिदिने। त्यही भएर मान्छेले एकचोटि सहन्छ, हो कि होइन? हो, दुईचोटि सहन्छ, तिनचोटि सहन्छ, घरिघरि सहन्छ। मामालाई लो पारिदिने, मामा भनेको के हो? सम्मान गर्नुपर्ने होइन? झन् भान्जालाई ल्याए, घरमा ल्याएर राखे, खान ओर्नको लागि केही छैन भन्यो, ठिकै छ भान्जा बस मेरोमा भने, खुट्टा चढाए सहे, अर्को खुट्टा चढाए सहे, अब ना लो पारिदिने मलाई, मामालाई लो पारिदिने। त्यही भएर रिसोको झोकमा कसैले बेद पर्दैन, कसैले बेद पर्दैन। त्यही भएर मैले झोकमा नाकको डाँडी भात दिएको हो। के भन्नुहुन्छ? गलत छ क्या ऊ, गलत छ।
तपाईँले नाकैमा हान्नु पर्थ्यो, गाला थियो गालामा हाने भए हुन्थ्यो, दाँत थियो दाँत झार्दै भए हुन्थ्यो, नाकैमा हान्नु पर्थ्यो त।
सक्थे। तपाईँहरू के छ भने नाकमा हान्यो भनेदेखि किन नाकमा हानेको, अरू हान्ने ठाउँ छैन, गाला छ भन्थ्यो। त गालामा हान्यो भनेदेखि अरू ठाउँ छैन, नाक छैन, कपाल छैन, ढाड छैन भनेर भन्छ। त्यही भएर हामी पनि थोरै दिमाग लगाइदिएछु, पहिला नाक भात दिएछु, पछि गाला चड्काइदिएछु, गाला नाक दुइटै हानिदिएछु। त हामी बुझ्दैन तपाईँहरूको भाषा, कस्तो बङ्ग्याउँछ तपाईँहरू कुरा, यताको कुरो उता, उताको कुरा यता गर्छ, गलत गर्नेहरूलाई देख्दैन। म एउटा काम गरिरहेछु, मेजर जस्तो मान्छेलाई तपाईँहरू खेदो खनिरहने, कस्तो नियत हो तपाईँको यो? विचार गर्नुहोस्।
अनि अहिले तपाईँको भान्जा कता छन् त, तपाईँलाई थाहा छ त?
वेदमा एउटा लेखेको छ क्या, कहावत छ क्या, लातोको भूत बातो से नै मान्थे। त्यही भएर मैले दिएको हो। अहिले कुन चाहिँको फेरि फेस रिडिङ के के भन्दै गरिरहेका छन्, त्यहाँ कता गरिरहेको छन्। अब हामीलाई त अब हामीमा त फेरि आउँदैनन्, गलत भएपछि मान्छेले शिर जहिले झुकाउँछ, शिर ठाडो हुन सक्नु पर्यो नि। मेजर मैले अहिलेसम्म शिर झुकाएको छु? पैसा खस्यो भनेदेखि त अरूलाई टिप्न लाउँछु, शिर झुकाउँदिनँ। त्यस्तो गोर्खाली हो म। भान्जाले ठग्ने मलाई, लोपा खुवाउने मामालाई। गएर हेर्नुहोस्, खोज्नुहोस्, जानुहोस्।
हस्, अहिलेलाई हामी गयौँ।
तपाईँ यस्तो खतरा चाहिँ कसरी हुनुभयो?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार? मेरो त त्यो लोड सेडिङ नेपालमा हुन्छ भन्छ नि, मेरो त्यस्तो होइन। मेरो त यो दिमागमा त झलल आएको आयो कि मलाई सबै आउँछ त नि। तिमीहरूले मेरो हिस्ट्री सिस्ट्री केही हेरेको छैन?
हेरेको छ,
हेरेको छ नि होइन? म कति चर्चित फेमस मान्छे हो कि होइन? तिमीलाई पत्यार लाग्दैन भने अहिले भर एउटा प्रुफ गरिदिउँ, भविष्यवाणी गरिदिउँ।
गरिदिनु।
गरिदिनु छ,
घरमा भैँसी छैन? छ नि। भैँसी राँगा लाछै लाछैन?
लाल छ।
लाछ। त्यसमा त्यो भैँसी 11 महिनापछि ब्याउँछ, त्यसले कि पाडो पाउँछ कि पाडी पाउँछ।
हाम्रो घरमा चाहिँ एउटा ठुलो पाडो छ, त्यो चाहिँ अहिलेसम्म ब्याएको छैन।
बिहा होइन पाडो भने कहाँ नि त्यत्तिकै हुन्छ। फेस हेर्नु परेन, त्यसको भविष्यवाणी गर भने होइन।
हो, फोटो चाहिँ अहिले छैन।
फोटो हेरौँ न, फोटो छैन, फोटो छैन। जम्मा 50 रुपियाँ तिरेछ, दुईजनाको हात हेरेछ, फेस हेरेछ, पाडो पाउँछ, बोका ब्याउँछ। के हो यो त? कहिले उम्लाइनु म?